2, 1.
गाउँ चाहिँ धेरै छ, अहिले पहिलेदेखि भोलेको 5 गाउँ हो। अनि हाम्रो यो किदुक छोक्पा के किदुक ल्होसार
पाप नगर भन्दा मानेन, म आफै अब गोले नदेख्ने जग्गामा बस्छु भनेर।
अनि यस्तो मालाहरूले एकदम सजाउनु पर्छ। अब यहाँ लामाले पूजा गरेर त्यहाँ रम्ने गर्दै हुनुहुन्छ।
मेरो नाम चाहिँ लामा पासाङ, म चाहिँ यो संस्था
साँच्चीले यहाँहरू सम्पूर्णमा म लाक्पा ठिलेन शेर्पा, यस घिप्चे ल्होसार समितिका सल्लाहकार, हाम्रो यस घिप्चे युवा बचत समूहका अध्यक्ष
र आयोजकको रूपमा चाहिँ काम गरिरहेको छु र एकदम भव्य र सभ्यको रूपमा चाहिँ सम्पन्न हुन्छ भन्ने चाहिँ आशा बोकेको छु।
जेलगन उरङ चौई लामा सुइन्दा ओलाकाली जेलगन होदिरा इङेन ताजामाई खेङ्गुइसा हिनङ।
घिप्चे गाउँ समाजमा पनि मेरो छिमेकी नजिकै मेरो पारिवारिक नाता सँगसँगै यहाँको परम्परागत संस्कार संस्कृति यी सबै कुरासँग जोडिँदै आएको
घिप्चे सम्मानको लागि बाटो र यहाँको विकास निर्माणहरू के कस्ता खालको विकास निर्माणहरूलाई अगाडि बढाउनु पर्छ भन्ने विषयमा पनि त्यति नै बेलामा पनि कुरा उठेको थियो। फलस्वरूप हामीले निर्वाचित भएर आइसके पश्चात।
हामीसँग विशेष अतिथिहरू हुनुहुन्छ। भोटेकोशी गाउँपालिकाका उपाध्यक्ष देछेन शेर्पा लामाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले उहाँलाई हाम्रो मञ्चमा स्वागत गरौँ। यसैगरी विशेष अतिथिकै रूपमा भोटेकोशी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री साङ्बु लामाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी भोटेकोशी गाउँपालिका वडा नम्बर 1 का निवर्तमान वडा अध्यक्ष श्री मुकेश शेर्पाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली अलि पुगेन है। यसै गरी भोटेकोशी गाउँपालिका वडा नम्बर 1 का समाजसेवी साङ्बु शेर्पाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा पाँच गाउँ शेर्पा किदुक समाजका संस्थापक अध्यक्ष श्री पासाङ लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई प्राय विकास लामा भनेर पनि चिन्ने गरिन्छ। यसै गरी पाँच गाउँ शेर्पा किदुक समाजका अध्यक्ष श्री सोनाम लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हामीसँग आज चर्चित गायककारहरू पनि हुनुहुन्छ, जुन हजुरहरू सम्पूर्णलाई अवगत नै रहेको छ। आसन ग्रहणकै क्रममा लोकप्रिय गायिका केसरी थिङलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी स्थानीय गायक सोनाम लामाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई निर्दोष लामा भनेर पनि चिन्ने गरिन्छ। आसन ग्रहणकै क्रममा आरबी सिन्दानज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस लगत्तै आसन ग्रहणकै क्रममा उत्सव सुब्बा लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा भोटेकोशी गाउँपालिका वडा नम्बर 1 का वडा सदस्य श्री रूपक प्रधानज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। खोइ ताली पुगेन ताली। यसै गरी आसन ग्रहणकै क्रममा बाह्रविसे नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री निमा शेर्पाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। फेरि पनि आसन ग्रहणकै क्रममा घिप्चे लोसार समितिका वरिष्ठ सल्लाहकार तथा समाजसेवी श्री नोरसाङ शेर्पाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीसँग आज हुनुहुन्छ पाउ गुम्बा स्कुल व्यवस्थापन समितिका अध्यक्ष श्री छुमी लामाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी हजुरहरूलाई एउटा स्वागत मन्तव्य राख्न चाहन्छौँ, जसको लागि यस घिप्चे लोसार समितिका सल्लाहकार श्री लाक्पा टिलेन शेर्पाज्यूलाई आफ्नो छोटो स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषिका निमुलाई। आज यस कार्यक्रमका आदरणीय सभापति फुर्साङ शेर्पाज्यू, प्रमुख अतिथि भोटेकोशी गाउँपालिका अध्यक्ष पासाङ नुर्बु शेर्पाज्यू, विशेष अतिथिज्यूहरू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा हाम्रो यस घिप्चे लोसार समितिका आयोजक टिमको तर्फबाट र म लाक्पा टिलेन शेर्पा यस लोसार समितिका सल्लाहकारको तर्फबाट स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। त्यसैगरी हामी बौद्ध धर्मावलम्बीहरूको राष्ट्रिय महान चाड 2152 शिङ मो डुल ल्हो ग्याल्पो लोसारको पावन अवसरमा यहाँ उपस्थित हुनुभएका पाहुनाहरू मात्र नभई देश विदेशमा छरिएर रहनुभएका सम्पूर्णमा सुख, शान्ति, समृद्धि र ग्याल्पो लोसारको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। टसिदिले तुजुसे।
धन्यवाद आदरणीय दाजु लाक्पा टिलेन शेर्पाज्यूलाई। उहाँले यहाँ पाल्नुभएको सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै आफ्नो मन्तव्य राखिदिनु भयो। यसै गरी हामीसँग हजुरहरूमाझ प्रस्तुत गर्नको लागि अन्य सांस्कृतिक कार्यक्रमहरू पनि रहेको छ। यो खादा ब्याच वितरणपछि हामीसँग दीप प्रज्वलन कार्यक्रम रहेको छ। त्यसपछि टाँसे घेवा पाठ अनि त्यसपछि हाम्रो स्याफ्रु डान्सहरू पनि रहेको छ। त्यसैले धैर्य धारणका साथ हाम्रो कार्यक्रममा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यदि कोही हुनुहुन्छ भने आफ्नो प्रतिभा प्रस्तुत गर्न चाहनुहुन्छ भने हाम्रो स्टेजसम्म सम्पर्क राख्न सक्नुहुनेछ। एकदमै रमाइलो भइरहेको होला। यो हाम्रो गाउँमा पहिलोचोटि हो लाप्सोल कार्यक्रम। अब पनि हाम्रो कार्यक्रममा दीप प्रज्वलन कार्यक्रम रहेको छ, जसको लागि कार्यक्रम प्रमुख अतिथिज्यूबाट दीप प्रज्वलन हुने भएकोले भोटेकोशी गाउँपालिकाका अध्यक्ष श्री पासाङ नुर्पु शेर्पाज्यूलाई दीप प्रज्वलन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला। साथै यसपछि हामीसँग स्याफ्रु नृत्य भएकोले स्याफ्रुको लागि आदरणीय आजी आनी आशाहरू तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री विकास लामा ज्यूलाई आफ्नो टाँसी गेवा पाठ साथै छोटो मन्तव्य पनि राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
लसो थुजे छे कार्यक्रम सञ्चालिका नमुला लसो खेङ्गनी आई छङमगी टसी गेबा अष्टमंगल नङनि मारा सेङ छङमगी नङाजे खेङ्गे लसो समय yang ado ababki
sangye chodang sogi chonam lai changchu parto tani gyasu toji jingsu jibi sunam ji dola benjo sangye dhruvar sho sangye chodang sogi chonam lai changchu parto tani gyasum je taji jingsu jibi sunam dola benjo sangye dhruvar sho sangye chodang sogi chonam lai changchu parto tani gyasum je taji jingsu jibi sunam dola benjo sangye dhruvar sho semchen tamche dewa dang tenpe gyu dang tenpara gyu ji semchen tamche donga dang donga ji gyu dang taba gyu ji semchen tamche donga mebe dewa damba midaba gyu ji semchen tamche nyeri cha dang dang talbi tenyong seme pala seme yurin du nepara gyu ji semchen tamche dewa dang tenpe gyu dang tenpara gyu ji semchen tamche donga donga ji gyu dang talbara gyu ji semchen tamche donga mebe dewa damba dang medaba gyu ji semchen tamche nyeri cha dang dang talbi tenyong seme yurin du nebra gyur ji semchen tamche dewa dang tenpe gyu dang tenpara gyu ji semchen tamche donga dang donga ji gyu dang draba gyu ji semchen tamche donga mebe dewa damba midaba gyu ji semchen tamche nyeri cha dang dang talbi tenyong seme pala seme yurin du nebra gyur ji om aum beza guru pema siddhi hong urgen yunji nubjo zam pema jizre dong yumjen choji ngwe ni pema june shesu ta kordo gendo mangbe go kigi zeso ta du ji chinji labjir shesu so guru pema siddhi hong urgen yunji nubjo zam pema jizre dong yumjen choji ngwe ni pema june shesu ta kordo gendo mangbe go kigi zeso ta du ji chinji labjir shesu so guru pema siddhi hong urgen yunji nubjo pema jizre dong la yumjen choji ngwe ni pema june shesu ta kordo gendo mangbe go kigi zeso ta du ji chinji labjir she guru pema siddhi hong ma palden chawi lama rinpoche taji chiguru pema dinshu la gaden chimbo gungne jisung de kusung tuyi ngwe zaldu so palden chawi lama rinpoche Chiguru Pema Desho La Gaten Chempa Gongne Jisong De Gusong Toye Ngwedro Chaldo So Palden Chawi Lama Rinpoche Tagi Chiguru Pema Desho La Gaten Chempa Gongne Jisong Gusong Toye Ngwedro Chaldo So Mao Nangse Namdo Rangshi Lingdu Pe Toshi Chocho Shina Shuba Yi Sangye Songdang Gendong Pabi Zo Kunla Chacha Dasha Dra Tongme Gyalpo Zongdang Tendru Go Jambi Gyampa Gyendra Paldang Pa Kunla Gongpa Gyeze Chokpa Ze Lumbo Tarpa Chaldrang Paldang Ni Semjen Tamje La Gongdra Izem Jeba Chaldram Trabal De Senzen Dembe Tashi Palbewa Debra Shaba Gyela Changsa Lo Zambal Shinu Palden Dorje Sing Cheri Siwang Gompo Jambi Ba Sai Nyingpo Tipan Nambai Nyingpo Pajo Kundu Sang Utpal Dorje Pegar Lushi Dang Narpo Dawa Ralti Nima Yi Chacha Lena Tashi Palji Jo Jangju Sempa Gyela Chasa Lo Richung Tunju Tashi Sir Tuzung Buzung Yong Kama La Nyedran Tundung Bonjung Palbewe Mindo Nyanze Wonju Khorlo De Rinchen Tangju Gegi Choje Je Chogu Gyalwa Chojin Gege Ma Kisung Ngombo Trebe Pa Tashi Lamo Gyela Chasa Lo Sangpa Chenpo Tiju Sime Bo Midong Tangtang Gyabo Yukur Sung Pa Ge Bu Dang Lo Wa Me Me Sung Namdo Se Je Lhaza Khorlo Dang Tirshu La Dang Tuzu Tuzun Jin Pi Wa Ra Di Cho De Ge Sa Zu Ne Zum De Le Tashi Be Zikdin Kyungwa Gyela Chasa Lo Takja Tindri Chowa Zumba La Kyata Nyora Chowa Kushin Ne Do Do Palbe Samde Yish Tashi De Le Punzum Tsok Pra Isho Takja Tindri Chowa Zumba La Kyata Nyora Chowa Kushin Ne Do Do Palbe Samde Yish Tashi De Le Punzum Tsok Pra Isho Takja Tindri Chowa Zumba La Kyata Nyora Chowa Kushin Ne Do Do Palbe
jalgwan urang chawi lama suinda ola kanli jalgwan hodira ingen ta jamai khenguisha yenang ta di losar ta yang mangbu ude ta samai meba tene losar manai tijila di ta dila Bhotekoshi ura अध्यक्ष एबा उपाध्यक्ष एबा ta शिविरे खर्च दि लोक तेरकन yang hui उन्टु किनि ता दिला काले काबुए खर्च जुटाइ तिजिला दि होदि दि ध्यान आकर्षण ngai ta Bhotekoshi उपाध्यक्ष दङ अध्यक्षला ngai ingin thang lamle di ध्यान आकर्षण कि केबा वडा अध्यक्ष छङमाला होजे लप्नि ngai शब्द दि दिलारा अन्त्य कि केन लासो टसिदेले थुजे।
निर्णयले हामीसँग हजुरहरूमा प्रस्तुत गर्नुको लागि स्वागत नृत्यको रूपमा स्याप्रू नृत्य रहेको छ, जसको लागि जो जो पनि तयारी हुनुहुन्छ, जसले पनि स्याप्रू नृत्य गर्न सक्नुहुन्छ, सहभागी हुन सक्नुहुनेछ। त्यसको लागि हामीलाई यहाँ थोरै स्पेस चाहिन्छ अनि त्यसपछि हामीसँग मन्तव्य कार्यक्रमसँगै सांस्कृतिक कार्यक्रमहरू पनि रहेको छ। र अहिलेलाई भने प्रदान तथा शुभकामना मन्तव्य राखिदिनु हुन पेमा थेक्चोलिङ गुम्बा समितिका अध्यक्ष आदरणीय लाक्पा शेर्पाज्यूलाई यस मञ्चमा निमन्त्रणा दिन चाहन्छु। कृपया जोरदार तालीले उहाँलाई यस स्टेजमा स्वागत गरौँ।
धन्यवाद कार्यक्रम सञ्चालिका निमा लामो शेर्पा छोरीलाई। आज मिति 2081 साल महिना 12 20 गतिको दिनमा हुन गइरहेका लप्सल कार्यक्रमको सभाध्यक्ष फुर्सङ शेर्पाज्यू, प्रमुख अतिथि भोटेकोशी गाउँपालिका प्रमुख आदरणीय दाई पासाङ नोर्पु शेर्पाज्यू, विशेष अतिथि भोटेकोशी गाउँपालिका उपप्रमुख देछेन शेर्पा लामाज्यू, विशेष अतिथि भोटेकोशी गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष आदरणीय दाई साङ्गु लामाज्यू, यस लामा गुरुज्यूहरू र जनप्रतिनिधिज्यूहरू, यस मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र कलाकारज्यूहरू, स्वास्थ्यकर्मीज्यूहरू, पत्रकार मित्रहरू, प्राविधिक मित्रहरू र यसै गाउँको वृद्ध अग्रज मैले मान्नुपर्ने हजुरबा हजुरआमा, ठुलोबा ठुलो मम्मी र काका काकी मामा माइजूहरू र पूर्व विद्यार्थी तथा हाल अध्ययनरत भाइ बहिनीहरू र यस पेमा थेक्चोलिङ गुम्बाको प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरू र बौद्ध अवलम्बी बौद्ध ओलम्पिक महान चाडको नयाँ वर्ष 2152 शिङ मो डुल ल्हो ग्याल्पो ल्होसारको पावन अवसरमा यसै पेमा थेचिलिङ गुम्बाको समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको सम्पूर्णमा मङ्गलमय शुभकामना टक्र्याउँछु। र अर्को म छोटो कुरा आफ्नो जिज्ञासाहरू जोड्न चाहे। र हाम्रो पाँच गाउँ शेर्पा किदुकले यो 3-4 वर्षदेखि यता पाँच गाउँ मात्रै नभएर सातै गाउँमा आफ्नो धर्म संस्कृति भेषभुषा प्रशिक्षण दिँदै आउनुभएको छ। उहाँहरू समितिप्रति म हार्दिक आभार व्यक्त गर्दछु। र आज म अत्यन्तै आफैले आफैलाई भाग्यमानी महसुस गरेको छु, किनभने 2075 साल महिना 12 चैतक 17 गते मेरै नेतृत्वमा सुरुवात भएको यस गुम्बाले आज 5 वर्ष पुरा पार गरेर 6 वर्षमा पाइलो टेकेको यो ऐतिहासिक क्षेत्रमा यो पावन अवसरमा यो लप्सोल कार्यक्रमको अतिथिको भूमिका निर्वाह गर्नु पाउँदा म आज अत्यन्तै हर्षित भएको छु। र गुम्बा निर्माण त केवल 2-4 जनाको प्रयास भएर मात्रै नभएर गाउँ वडा पालिका यस क्षेत्रकै बुवा आमा दाजुभाइ दिदीबहिनीको सहयोग र हाम्रो घिप्चेको युवाहरूको अत्यन्तै प्रयास र परिश्रमबाट नै आज यो निर्माण काम यस घडीमा आइपुगेको छ। विशेष गरी गुम्बा निर्माण गर्नका लागि प्रत्यक्ष तथा अप्रत्यक्ष, प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा जुनसुकै समयमा उहाँहरूले सहयोग गरिदिनु भएको छ। र आज गुम्बामा आर्थिक सहयोग गर्नुहुने, श्रमदान सहयोग गर्नुहुने, निर्माण कार्यमा सहयोग गर्नुहुने र जस्तोसुकै काममा सहयोग गर्नुहुने सम्पूर्णमा म हार्दिक आभारी छ।
एवं नव वर्ष २१५२ शिङ मो डुल ल्हो ग्याल्पो ल्होसारका सभाध्यक्ष फुर्बा शेर्पाज्यू, यसै गरी आज यस कार्यक्रमका प्रमुख अतिथि भोटेकोशी गाउँपालिकाका अध्यक्ष आदरणीय दाई पासाङ नोर्बु शेर्पाज्यू, यसै गरी विशेष अतिथि भोटेकोशी गाउँपालिका उपाध्यक्ष दिछेन शेर्पा लामाज्यू, यसै गरी अर्को विशेष अतिथि भोटेकोशी गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष आदरणीय दाई साङ्बु लामाज्यू, यसै गरी विशेष अतिथि निवर्तमान यसै वडाका वडा अध्यक्ष आदरणीय मामा मुकेश शेर्पाज्यू, विशेष अतिथि यस वडाका पहिला पूर्व गाविस अध्यक्ष एवं समाजसेवी आदरणीय मामा साङ्बु लामाज्यू, ग्यासमा आसीन अतिथि गन्जीहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र भोटेकोशी गाउँपालिका वार्ड नम्बर 1 को तर्फबाट स्वीकार्नुहोस्। नमस्ते, टसिदिले।
सर्वप्रथम त आज यस कार्यक्रममा निमन्त्रणा गरेर मलाई यहाँ मेरो भनाइहरू राख्न दिनुभएकोमा यहाँहरूका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै नव वर्ष 2052 सिङ्पो डुक्लो लोसारको यहाँहरू सम्पूर्णमा शुभकामना दिँदै म थोरै यसै विकासका विषयमा म केही भनाइहरू राख्न चाहन्छु। यस प्राङ्गणमा, यस गुम्बाको प्राङ्गणमा यो समेत गरेर हामी 3-4 चोटि उपस्थित भइसकेका छौँ। हाम्रा जनप्रतिनिधि साथीहरू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। त्यसैले गर्दा जुन 74 सालमा निर्वाचित भइसक्नुभएका आदरणीय मामा मुकेश शेर्पाज्यूले यस गुम्बामा उहाँले पहिला फर्स्टमा यहाँ सुरुवात गर्नुभयो र यहाँका सम्पूर्ण युवा साथीहरू सबैजना मिलेर देश तथा विदेशमा रहनुहुने सम्पूर्ण साथीहरूले पनि यस गुम्बामा प्रत्यक्ष या अप्रत्यक्ष उहाँले सहयोग गर्नुभएको छ। यही स्टेजबाट म के निमन्त्रणा गर्न चाहन्छु भने र भन्न चाहन्छु भने हाम्रा यस स्टेजमा यो मञ्चमा हाम्रो पालिकाका अध्यक्ष, उपाध्यक्षज्यू, वडाध्यक्षज्यूहरू उहाँहरू यहाँ आउनुभएको छ। उहाँले तपाईँहरूले म यहीँबाट निमन्त्रणा र उहाँलाई पेश गर्न चाहन्छु कि अब आउने आर्थिक वर्षमा यस गुम्बालाई सम्पन्न हुनको लागि गर्नको लागि बजेट विनियोजन गराइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्दै यस कार्यक्रमका सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। नमस्ते। टसी दिले थुतुसे।
152 सिमो डुक लो ग्याल्पो लोसार संस्कृति कार्यक्रमका सभा अध्यक्ष गरिरहनु भने घिप्चे लोसार समितिका अध्यक्ष फुर्सङ शेर्पाज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि भोटेकोशी गाउँपालिका अध्यक्ष पासाङ नुर्बु शेर्पाज्यू, त्यसै गरी यस कार्यक्रमका विशेष अतिथि भोटेकोशी गाउँपालिका उपाध्यक्ष देचेन शेर्पा लामाज्यू, त्यसै गरी यसै कार्यक्रमका विशेष अतिथि भोटेकोशी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष एवं पाँचै गाउँका प्रमुख लामा साङ्बु लामाज्यू, त्यसै गरी यस कार्यक्रमका विशेष अतिथि भोटेकोशी गाउँपालिका वडा नम्बर 1 का निवर्तमान वडा अध्यक्ष एवं बुद्ध धर्म सेवा सङ्घका वरिष्ठ उपाध्यक्ष मुख्य शेर्पाज्यू, त्यसै गरी यसै कार्यक्रमका विशेष अतिथि भोटेकोशी गाउँपालिका वडा नम्बर 1 का अभिभावक समाजसेवी साङ्बु शेर्पाज्यू र हाम्रा छिमेकी पालिका नगरपालिकाका पनि यहाँ उपस्थित हुनुभएको छ। त्यसैले अतिथि हुनुहुन्छ बारबिसे नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष निमा शेर्पा, सोनम भनेर चिनिन्छ सोनमज्यू, त्यसै गरी हाम्रा पाँच गाउँ शेर्पा किदुकका शेर्पा किदुक समाजका अध्यक्ष सोनम लामाज्यू, त्यसै गरी यहाँ ड्यासमा उपस्थिति अतिथिज्यूहरू र यहाँ उपस्थिति हुनुभएका गुम्बा समितिका अध्यक्ष, स्कुल व्यवस्थापन समितिका अध्यक्ष र आमा समूहका अध्यक्षज्यूहरू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू सम्पूर्णलाई म यस घिप्चे लोसार समितिका सल्लाहकारको तर्फबाट र म नोर्सङ शेर्पाको व्यक्तिगत तर्फबाट यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण प्रमुख अतिथिदेखि विशेष अतिथिदेखि लिएर सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई यस ग्याल्पो लोसारको स्वीकार्नुहोस् म टसिदिले भन्न चाहन्छु। टसिदिले भेषभुषा, धर्म, कला, रीतिरिवाजलाई जगेर्ना गर्नका निमित्त यसै हाम्रा पाँच गाउँ शेर्पा किदुक समाजले विभिन्न स्थानमा विभिन्न ठाउँमा स्याफ्रु कला संस्कृति सब एउटा प्रशिक्षण दिँदै आउनुभएको छ। त्यसको लागि पाँच गाउँ शेर्पा किदुकका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई म हार्दिक हृदयदेखिको धन्यवाद दिन चाहन्छु। धन्यवाद। त्यसै गरी घिप्चे लोसार समिति हामीले यसपालि एउटा नयाँ बनाएका छौँ। त्यसैले लोसार समिति मात्रै भएर होइन, निरन्तर दिनुको लागि एउटा हामीले एउटा न्यार्पा पनि चुन्नुपर्छ जस्तो लाग्दैछ। न्यार्पा पनि चुन्नु पर्ला, हामी सल्लाह गर्छौँ र सालैपछि हामी चार चारजना न्यार्पा चुन्ने एउटा सल्लाह गरेर त्यो पनि अगाडि बढाउनु पर्ला जस्तो लागेको छ। त्यो हामी अब भोलि नै हामी सल्लाह गरेर एउटा निष्कर्ष निकालौँला। त्यसै गरी यो भोटेकोशी गाउँपालिका अध्यक्षले पनि, भोटेकोशी गाउँपालिका कार्यपालिकाले पनि एउटा आफ्नो भेषभूषा, धर्म, कला, संस्कृतिलाई एउटा जगेर्ना गर्नका निमित्त एकदमै प्रयास गरिरहेको छ। त्यसै कारणले यसपालि हाम्रो जुन यहाँ पाँच गाउँ किदुकले ल्हाप्सोल कार्यक्रम घिप्चेमा लिएर चाहिँ यहाँ चाहिँ ल्हाप्सोल तथा लोसार मनाएका छौँ। त्यसको लागि चाहिँ भोटेकोशी गाउँपालिका अध्यक्ष, भोटेकोशी गाउँ कार्यपालिकाबाट हामीलाई केही केही बजेट हालिदिने हामीलाई आश्वासन दिएको छ। त्यसको लागि भोटेकोशी गाउँपालिका अध्यक्ष लगायत उपाध्यक्ष सम्पूर्ण कार्यपालिका टिमलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले त्यो चाहिँ अध्यक्षज्यूले नै यहाँ चाहिँ अध्यक्षज्यूले नै भन्नुहोला, मैले थोरै थोरै कुरा यो जोड दिएँ। त्यसकारणले म धेरै समय नलिएर सम्पूर्ण यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि, यहाँ विशेष अतिथि सम्पूर्णलाई, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीलाई फेरि पनि यो ग्याल्पो लोसारको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै म बिदा लिन्छु। प्रसिद्धिले थुसी।
अध्यक्ष श्री आदरणीय सोनाम लामाज्यूलाई आफ्ना शुभकामना राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक नुमोलाई। आजका यस कार्यक्रमका सभापति फुर्सङ शेर्पाज्यू र यस कार्यक्रमका प्रमुख अतिथि भोटेकोशी गाउँपालिका अध्यक्ष पासाङ नोर्बु शेर्पाज्यू र विशेष अतिथि गाउँपालिका उपाध्यक्ष दिछेन शेर्पा लामाज्यू र विशेष अतिथि वडा अध्यक्ष सबै पाँच गाउँकै प्रमुख लामाज्यू र अतिथिगणहरू र यहाँ उपस्थित सम्पूर्ण इबी मेमे आस्याङ आनी नो नोमो सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट र मेरो पाँच गाउँ शेर्पा किदुक कार्य समितिको तर्फबाट 2152औँ राष्ट्रिय ग्याल्पो लोसारको हार्दिक मङ्गलमय शुभकामना स्वीकार्नुहोस् टसिदिले सबैजनामा। फर्स्ट त म यो लोसार ल्हाप्सोल कार्यक्रममा ल्हाप्सोलको विषयमा बोल्न चाहन्छु। लगभग हामीले यो लोसार समिति खडा गरेको चाहिँ हामीले लगभग यो भूकम्पपछि हामीले काठमाडौँमा सबैजना पाँचै गाउँको ठुलो व्यक्तित्वहरू राखेर हामीले यो लोसार पाँच गाउँ शेर्पा किदुक समाज खडा गरेको थियो। हामी सबै ठुलो व्यक्तित्वहरूसँग सल्लाह सुझाव गरेर नै यो ल्हाप्सोल कार्यक्रम चाहिँ हामीले पहिला गाउँ उता काठमाडौँमै मनाउँथ्यो, पार्टी नै काठमाडौँमा मनाउँथ्यो, ल्हाप्सोल नै काठमाडौँमै। अनि पछि हुँदा हुँदा हामी माथि जगडोल डाँडामा मनाउँथ्यो। हामीले फर्स्ट ल्हाप्सोल कार्यक्रम चाहिँ हामीले जगडोल डाँडामा मनायो। त्यसपछि हामीले पछि हाम्रै संस्थापक अध्यक्ष हाम्रो विकास लामा दाइको कार्य उसमा होला, त्यतिखेर चाहिँ हामी नमोबुद्ध पनि लग्यौँ। त्यहाँबाट पछि हुँदै हुँदै अब हुँदैन, हामी यो खालि पाँच गाउँ शेर्पा किदुक समाज भनेर चाहिँ खोलेर चाहिँ हाम्रो नाम चाहिँ छ, तर खालि हामीले काठमाडौँ मात्र मनाउने हुँदैन भनेर हामी कार्य समिति सबैजना यो मिटिङ आएर छलफल गरेर हुँदैन, अब हामी अब गाउँ गाउँमा लानुपर्छ, यो पार्टी काठमाडौँमा खाए नि यो लाप्सोल कार्यक्रम चाहिँ हामी गाउँ गाउँमै लानुपर्छ भनेर हामीले एउटा निर्णय गरेर फर्स्ट लाप्सोल कार्यक्रम चाहिँ हामीले पाउ गुम्बा एकमा गऱ्यौँ। अनि त्यसपछि दोस्रो चाहिँ हामीले यो लिस्ती के अरे छ्याङसिङ पोहोर छ्याङसिङमा पनि भव्य र तव्य भयो, धेरै राम्रो भएको थियो। अहिले यहाँ बनाउन यही घिप्चे गाउँमा यसपालि भयो, यहाँ एकदम सफलता भएको छ यो कार्यक्रम, धेरै खुसी लागेको छ। भने यो लाप्सोलमा चाहिँ हाम्रो किदुकले चाहिँ 50,000 पैसा जहाँ पऱ्यो नि अब पाँचै गाउँमा हाम्रो छ्याङसिङ, लिस्ती, पाउ गुम्बा, दुङना, धारापानी जहाँ पऱ्यो नि हामीले 50,000 पैसा अनि यो लुङधर अनि यो हाम्रो यो छेपा सेम्सी गर्ने सामानहरू चाहिँ यो हाम्रो किदुकले नै उपलब्ध गराइदिन्छ हाम्रो कार्य समितिले नै। भने त्यसपछि हामीले यो प्रशिक्षण कार्यक्रम स्याब्रु नृत्य हाम्रो कला संस्कृतिहरू जगेर्नाको लागि भएन यो सबै बिर्सिसक्यो भने हामीले एउटा प्रशिक्षण कार्यक्रम गऱ्यौँ, हामीले दुङ्नामा गऱ्यौँ। यता घिप्चे गाउँमा पनि आउँछु भनेर हामी सबै सल्लाह भएको थियो। पछि हुँदैन, यहाँ गाउँमा त कोही छैन, हामीले के अरे उता काठमाडौँमै सिकाइदिनु भनेर भन्नुभयो। त्यसपछि हामी किदुको हाम्रो यहाँ के अरे सोनम भाइ, यहाँ के अरे सङ्गीत नो, हामी सबै
संस्थापक वडा अध्यक्ष मुख्य मामाज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, विशेष गरी बारबेसी नगरपालिकाबाट पाल्नुभएको हाम्रो वडा अध्यक्षज्यू र यस गुम्बाको प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म दिछेन शेर्पाको तर्फबाट हार्दिक नमस्कार र लोसार टासी दिँदै। सर्वप्रथम यस कार्यक्रम आयोजना गर्नुहुने आयोजकप्रति मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई यस मञ्चमा आफ्नो उपस्थिति जनाउने र तपाईहरूसँग लोसारको यो खुसी बाँड्ने अवसर प्रदान गरिदिनु भएकोमा हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद दिँदै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हरेक एक एक आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई चाहिँ लोसारको धेरै धेरै शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। आज हामी घिप्चे गुम्बा भन्छौँ, म चाहिँ ठ्याक्कै हामीलाई चिन्न सजिलो हुने चाहिँ घिप्चे गुम्बा भन्यो भने ठ्याक्कै चिन्छ। यो पेमा थाक्चोलिङ भन्न थाल्यो भने कताको हो कताको हो हुन्छ, कन्फ्युज हुन्छ। त्यो भएपछि घिप्चे गुम्बा, पाउ गुम्बाको गुम्बा, छ्याङसिङ गुम्बा भन्यो भने ठ्याक्कै चिनिन्छ। त्यसकारण आज यो घिप्चे गुम्बाको प्राङ्गणमा हामी लोसार मनाउँदै गर्दाखेरि एउटा खुसीको कुरा मैले अनुभव गरेको चाहिँ घिप्चेवासीले यो गुम्बाको आँगनमा जुन लोसार कार्यक्रम राख्नुभयो त्यसमा चाहिँ साथ दिनुहुने, सहयोग गर्नुहुने चाहिँ धेरैजना देखियो। जस्तै घिप्चेमा माया गरेर चाहिँ अहिले गुम्बाबाट आउनु भएको छ, छ्याङसिङबाट आउनु भएको छ है, काङलाङबाट पनि दाजुभाइहरू आउनुभएको देखेँ। अनि विशेष गरी त झन् बारबेसी नगरपालिकाबाट वडा अध्यक्ष स्वयं आउनुभएको छ। यति धेरै माया गर्नुहुँदो रहेछ तपाईँहरूलाई भने यो मायाप्रति पनि म एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूले यो घिप्चेमा पनि अहिले यहाँ राउत साथीहरू पनि धेरैजना देखे, दाईहरू दिदीहरू पनि धेरैजना देखे। यो एउटा बुद्धिस्ट प्रोग्राम भए पनि, बुद्धिस्टको कल्चर भए पनि होइन, सबै समुदायले चाहिँ माया गरेर चाहिँ यसलाई सफल पार्नुपर्छ भनेर जुन तरिकाले तपाईँहरू आउनुभयो त्यसमा म एकदमै धेरै खुसी व्यक्त गर्दछु। र आगामी दिनहरूमा पनि यस्तो खालको साथ सपोर्ट दसैँमा हामी लिस्तीको दसैँ हुँदै गर्दाखेरि हामी गुम्बा, छ्याङसिङ, धारापानी सबै ठाउँको गएर मनाउने गर्छौँ र त्यो कार्यक्रम सफल पार्छौँ भने आज यो गुम्बामा चाहिँ आज हामीले लोसार कार्यक्रम मनाउँदै गर्दाखेरि सबै समुदायको यसरी आउँदै गर्दा स्कुलको सरहरूदेखि लिएर हाम्रो कर्मचारी साथीहरू हुनुहुन्छ होइन, धेरैजना आउँदाखेरि चाहिँ खुसी लाग्छ। यो अपनत्व दिनुभएको र अपनत्व गर्नुभएकोमा एकदम खुसी व्यक्त गर्दछु। यसरी नै अब समाज समृद्ध हुने हो है, त्यसकारण यो कार्यलाई चाहिँ निरन्तर गरिरहनु हुन पनि सबैजनालाई अनुरोध गर्न चाहन्छु।
र यो घिप्चे र गोलु म अस्ति एक हप्ता पनि भएको छैन आएर फर्केको चाहिँ, अस्तिको 2-3 दिन अगाडि मात्र आएर अब सर आफ्नो काम विशेषले आएर म घुमेर गएको थिएँ। अनि दूरीको हिसाबमा हेर्ने हो भने सबैभन्दा टाढा हाम्रो घिप्चे र गोलु गाउँ। अनि यहाँ कुरा गर्नुहुन्छ अब टाढा छ, अब अलिकति अविकसित हो कि भन्ने खालको कुराहरू पनि मान्छेको मनमा लाग्छ। तर वास्तवमा हेर्ने हो भने हाम्रो घिप्चे गाउँ टाढा भए तापनि आउन जान धेरै समय लाग्ने भए तापनि हामीले विकासको काममा केहीमा पनि चुकेका हामी छैनौँ जस्तो लाग्छ। यद्यपि अहिले हामीले गोरेटो बाटोहरू, यहाँ तल भएको मुहान, खानेपानीको मुहानहरू भयो, स्कुलमा धेरथोर बजेटहरू हाल्ने कामहरू हामीले गरिरहेका छौँ, त्यो सानोतिनो कुरा भइहाल्यो। र अब घिप्चेमा आवश्यक भनेको मैले के देख्छु भन्दाखेरि सबैभन्दा पहिला यो गुम्बा छ, जो चाहिँ एकदम समुदायले चाहेको गुम्बा हो। र आवश्यकताको हिसाबमा हेर्नुहुन्छ भने एउटा स्वास्थ्य चौकी र स्कुलको हालत हाम्रो यस्तो छ कि अब कतिपय अस्ति म हेरेर फर्केर जाँदाखेरि हाम्रो व्हाइट बोर्डहरू होइन, बेन्चहरू पनि व्यवस्थित थिएन। त्यो कुराहरू केही कुरा व्यवस्थापन गरिसक्नु पनि भएको छ हाम्रो स्कुल व्यवस्थापन समितिले भन्दा। आजभन्दा 4-5 महिना अगाडितिर एउटा चाहिँ स्वास्थ्य चौकीको पनि प्रस्तावना हामीले गरेका थियौँ र यहाँ चाहिँ अब स्वास्थ्य चौकी जानलाई चाहिँ हिँडेर जानुपर्ने, बिरामी हिँडेर जान नसक्ने र बिरामीलाई चाहिँ बोकेर लानुपर्ने खालको अवस्था समस्याहरू पनि यहाँ छ। त्यो हुँदै गर्दाखेरि एउटा स्वास्थ्य चौकी चाहिँ हामीले यो सडक वरिपरि बनाउन सक्यौँ भने चाहिँ हामीलाई सजिलो हुने रहेछ र यहाँको जनजीवन अलिकति भए पनि सजिलो हुने चाहिँ मैले महसुस गरेको छु। त्यसकारण यो गाउँमा आज धेरैजना उपस्थित हुनुभएको छ गाउँको गाउँवासीहरू। त्यसकारण तपाईँहरूलाई एउटा अनुरोध छ कि यो रोडको वरिपरि नै कसैले तपाईँहरू सबैजना मिलेर एउटा जग्गा मिलाएर एउटा स्वास्थ्य चौकी हामी सबै मिलेर बनाऊ। त्यस पछाडि गुम्बाको कुरा, स्कुलको कुरा, स्वास्थ्य चौकी अनि बाटोको कुरा भनेको तपाईँहरूलाई हामीभन्दा यतापट्टि धेरै सजिलो छ है। अघि भर्खर वडा अध्यक्षज्यूले नि भन्नुभयो घिप्चेमा एउटा बस पुऱ्याउनुपर्छ, त्यसको लागि पहल गर्नुहोस् भन्नुभयो, त्यो पनि त्यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद। र तपाईँहरूले पनि हाम्रो घिप्चेवासीको लागि सहजको लागि यो बाटो चाहिँ अलिकति भए पनि नगरपालिका सङ्घमा अलिकति पहल गर्नुभयो भने हाम्रो डे टु डे लाइफ चाहिँ यहाँबाट जोडेको छ हाम्रो घिप्चेको होइन, यता बालविषयबाट जोडेको हुँदै गर्दा।
प्रमुख लामा, वडा अध्यक्ष हाम्रो साङ्गु लामाज्यू र हाम्रा बाह्रविसे नगरपालिकाका 7 नम्बर वडाका वडा अध्यक्षज्यू र यसै गरिकन कलाकार भाइ बहिनीहरू, विशेष अतिथिज्यूहरू, हरेक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, पार्टी प्रतिनिधिज्यूहरू र सम्पूर्णलाई यो दाजुभाइ दिदीबहिनी आमा सोमा हरेक सङ्घ संस्था मैले भनिहालेँ र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म साङ्गु शेर्पाको तर्फबाट यो 21औँ 52 ग्याल्पो ल्होसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म सबैलाई टासी दिले गर्दछु। नमस्ते टासी दिले। यो सांस्कृतिक जस्तो लाप्सोको कार्यक्रम हामीले गाउँ गाउँमा राख्नुपर्छ भनेर पहिले मिटिङले चाहिँ पास गरेपछि पहिला पौ गुम्बामा भयो, त्यसकारण पछि छाङसिङमा भयो, अब घिप्चेमा हुँदैछ, भोलि पाखोमा होला, पर्सि चाहिँ धारपानी, दुना, काङलाङ, त्यसरी नै रोटेसनको हिसाबले हुँदै गर्छ। रोटेसनको हिसाबले हुँदै गर्दाखेरि के गर्ने त भनेर हामी मनोरञ्जनको लागि त हामीलाई कलाकार भाइ बहिनीको आवश्यकता पर्छ नि। हाम्रो भोज पेसा, हाम्रो पहिलादेखि परम्परादेखि चलेको स्याब्रो नृत्य गीतहरू, त्यसको लागि जगेर्ना गर्नुलाई के त भन्दाखेरि हाम्रो 5 गाउँ किदुक शेर्पा किदुक सङ्घले चाहिँ एउटा संस्था मार्फत चाहिँ हामीले काम गर्दाखेरि व्यक्ति व्यक्तिले गर्न सकिँदैन। त्यसकारण यो हाम्रो संस्था चाहिँ एकदम आवश्यकता नै पर्ने रहेछ भनेपछि हामीले हिजो अस्ति मिटिङ गरिकन अब यो संस्थालाई कसरी अगाडि बढाउने भन्दाखेरि हामी अब संरक्षकलाई चाहिँ नि 25,000 रुपियाँ राख्ने, आजीवन सदस्यलाई 12,500 राख्ने, त्यस्तो हिसाबले हामीले निर्णय गरेको छौँ। यो संस्थालाई किन पैसा जम्मा गर्ने त भन्दाखेरि यस्तो नृत्य अब जस्तो स्याब्रु डान्सहरू, कुनै पनि अब गीतहरू, हरेक कुराहरू चाहिँ जगेर्ना गर्नुको लागि त्यो संस्थालाई त पैसा चाहियो नि। जस्तो यो गाउँ गाउँमा आएर चाहिँ हामीले रोटेसनको हिसाबले लाप्सो राख्यौँ र गाउँ गाउँमा चाहिँ यो जस्तो आफ्नो बस पेसालाई यो शेर्पा किदुक सङ्घले यो बच्चाहरूले लाउने ड्रेसहरू पनि सिलाएर दिनुपर्छ। पछि यो संस्थालाई हामी सबैजना ल्याएर पैसा जम्मा गर्ने, र त्यो संस्थाले चाहिँ प्रत्येक वडा वडाको चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ सिकाउनुलाई, हाम्रो बोस पेसाहरू जगेर्ना गर्नुलाई त्यस्तो चिजहरू दिने, सिकाउनुलाई केही खाजाहरू दिने, त्यस्तो किसिमको कार्यक्रमहरू भइसकेपछि वर्षमा एकचोटि आउने चाडबाडहरूलाई चाहिँ हामी आनन्दले रमाइलोसँग त्यो गीत सुन्दाखेरि त्यो बच्चाहरूले पनि सिक्ने, विद्यार्थी भाइ बहिनीहरूले पनि सिक्ने, नाच पनि सिक्ने। त्यसो गर्दाखेरि यो हाम्रो एकदम फैलिरहन्छ। फैलाउनुको लागि यो पाँच गाउँ शेर्पा किदुक समाज चाहिँ लागि पर्नु भएको छ। त्यसमा म पनि एउटा सल्लाहकारको हैसियतले सल्लाह सुझाव दिने काम मैले गरिरहेको छु मेरो तर्फबाट। त्यस कारणले हामीले अब धेरै भाषण कार्यक्रम यताउता गर्नुभन्दा पनि यो वास्तविक कुरा हाम्रो लोसारलाई कसरी मनाउने भनेर चाहिँ हामी एक वर्षसम्म चाहिँ कसैले दुःख सुख मर्दा पर्दा हरेक पर्ला, तर वर्षमा एकचोटि आउने लोसारलाई चाहिँ हामी काठमाडौँदेखि आएर चाहिँ यसरी आनन्दले हामी चाहिँ एउटा घिप्चेमा आएर चाहिँ हामीले रमाइलो गर्नु पाउँदाखेरि, यसरी बस्नु पाउँदाखेरि, सबै भेटघाट हुँदाखेरि साह्रै खुसी लाग्यो। त्यस कारणले फेरि पनि हाम्रो यो रोटेसनको हिसाबले सबै ठाउँमा यस्तो गर्दै जानुपर्छ भन्दै, अनि जस्तो अब यो आउनु जानुलाई हामीलाई के समस्या पर्छ त भन्दाखेरि बाटो समस्या हैन। अब यताबाट आउँदाखेरि अलिकति बाटोहरूलाई जनप्रतिनिधिहरूले चासो दिनु पर्यो, अथवा गाउँपालिकाबाट होस्, चाहे केन्द्रबाट होस्, चाहे प्रदेशबाट होस्। जस्तो हाम्रो समाजको गुठीघर बनाऊ, अहिले गुम्बा भनेर नाम राखेको छ। गुम्बा भनेर पैसा माग्नु जाँदाखेरि कतिको गुम्बा बनाउने हो? नुवाकोट, सिन्धुपाल्चोक, यता चाहिँ काभ्रे, खालि गुम्बै गुम्बा हुन्छ। यो तर हाम्रो गुम्बा होइन। यो गुम्बाको हिसाबले बनाएको नाम चाहिँ गुम्बा राख्यो, तर हाम्रो समाजको गुठीघर हो यो। हामीले पर्दा मर्दा हरेक कुरा चाहिँ क्रिया गर्दाखेरि हरेक कुरामा चाहिने हाम्रो समाजको गुठीघर आवश्यक, जुनसुकै जात जातिले पनि चाहिने हाम्रो गुठीघर हो। त्यो गुठीघरहरू कस्तो रहेछ के रहेछ भन्ने कुरा जनप्रतिनिधिहरूले सबै यसो हेर्नु होला। अधुरो कामहरू कहाँ कहाँ रहेछ त्यो परिपूर्ति गर्नु होला। तपाईँहरू जनप्रतिनिधि किन जिताए त हामीले भन्दाखेरि हाम्रो यस्तै त हो नि, यो समाजको गुठीघर, बाटोघाटो, स्कुल, स्वास्थ्य चौकी, खानेपानी, बिजुली बत्ती, यस्तो यस्तोको लागि चाहिँ नि उहाँहरूले ठाउँमा बनिदिनुहुन्छ भनेर हामीले सबैले भोट हालेर उहाँहरूले जिताएको छ। त्यो कर्तव्य निभाउने, त्यो भूमिका निभाउने काम उहाँहरूले गर्नुहुन्छ र गरिराख्नु नि भएको छ। अझ पनि अझ जोस जाँगर भएर अलिकता तीव्र गतिमा अगाडि बढ्नुभयो भने अझ राम्रो हुन्थ्यो होला। त्यस कारणले यो लोसारको कार्यक्रमलाई पनि अब केही बजेटहरू अब छुट्याएर दिनु होला होइन। यसो किनभने यो लाप्सोल कार्यक्रम त राख्यो, यति मान्छे भेला हुनुलाई, यति इष्टमित्र जम्मा हुनुलाई, यसो कार्यक्रम गर्नुलाई भन्नु सजिलो छ, तर काम गर्नु धेरै गाह्रो छ। यो आयोजक टिमलाई धेरै दुःख, रातमा निन छैन, दिउँसो भोक छैन। जुन मान्छेले जिम्मेवारी लिएर काम गर्नु गरेको छ उहाँहरू मात्र थाहा हुन्छ। त्यो आयोजक टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै यो हाम्रो ग्याल्पो लोसारको हार्दिक मङ्गलमय शुभकामना र सबै उन्नति प्रगति होस्, कसैलाई दुःख बेमार नहोस्। फेरि अर्को साल आउँदाखेरि अर्को सालमा पनि यसै गरेर रमाइलो गरेर खुसियाली साटासाट गर्नु पाओस्, यही भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हौ त, धन्यवाद।
कार्यक्रमका प्रमुख अतिथि भोटेकोशी गाउँपालिका प्रमुख आदरणीय दाई पासाङ नुर्बु शेर्पाज्यू र विशेष अतिथि भोटेकोशी गाउँपालिका उपप्रमुख उपाध्यक्ष देचेन शेर्पा लामाज्यू र समय अलिकति खड्किसकेको छ। मञ्चमा आसीन सम्पूर्ण अतिथिगण साथै यस लोसार कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा म निमा शेर्पाको व्यक्तिगत तर्फबाट र बाह्रविसे नगरपालिका 7 नम्बर वडाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादनका साथै टसिदिले फाफुल्ला र जोजोलपा। विशेष गरी सर्वप्रथम त म आज एकदमै हर्षित खुसी छु, खुसी व्यक्त गर्न चाहे। यो लोसार कार्यक्रममा यो घिप्चे गाउँ लोसार समाजको तर्फबाट फोन मार्फत र कार्ड वितरण निमन्त्रणा पठाएर मलाई जुन
खबर निमन्त्रणा आउँदै गर्दाखेरि मलाई लागेको थियो घिप्चे गाउँ समाजमा पनि मेरो छिमेकी नजिकै मेरो पारिवारिक नाता सँगसँगै यहाँको परम्परागत संस्कार संस्कृति यी सबै कुरासँग जोडिँदै आएको र साथै मलाई पनि खबर निमन्त्रणा पठाउँदाखेरि त्यतिखेर म एकदमै एक्लै खुसी भएर बसेको थिएँ र आज यहाँ आएर मलाई झनै आफ्नो केही भनाइराख्ने जुन मौका दिनुभयो यसप्रति पनि सम्पूर्ण यस लोसार कार्यक्रम आयोजक सम्पूर्ण परिवारलाई मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथै हाम्रो देश नेपाल एउटा बहुभाषी, बहुधर्म, बहु सांस्कृतिक पहिचान बोकेको देश नेपाल र त्यो भित्र पनि यो बौद्ध धर्मावलम्बीहरूको अन्यथा अरू संस्कार संस्कृति भन्दा पनि फरक एउटा गर्वान्वित गर्न सकिने हाम्रो शेर्पा समाजको जुन जुन संस्कृतिलाई जगेर्ना गर्नका निमित्त जुन खालको भोटेकोशी गाउँपालिकाको पाँच गाउँ शेर्पा किदुक समाज निर्माण गरेर जुन अभियान सुरु गर्दै आज गाउँ टोलमा आएर यसरी यो लोसार हप्सो कार्यक्रम गर्दै यो गाउँलाई एकता, यो गाउँ समाजलाई एकता एक ठाउँमा उभ्याउने जुन खालको तपाईहरुले यो कार्यक्रम गर्नुभएको छ, यसप्रति पनि तपाई सम्पूर्ण भोटेकोशी गाउँपालिकाको यो शेर्पा पाँच गाउँ किदुक समाजलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथै हामीले यो समाजप्रतिको, यो गाउँ समाजप्रतिको विषयमा थोरै अब समय त नेटो काटिसकेको छ, तैपनि हामीले निर्माण गर्नुपर्ने, हामीले परिकल्पना गर्नुपर्ने, साँच्चीकै फर्केर हेर्दाखेरि विगतलाई सम्मान गर्ने र वर्तमानलाई चाहिँ मूल्याङ्कन गर्ने र भविष्यप्रति चिन्तन मनन गर्ने भन्दै गर्दाखेरि त्यो कुरा सोच्दै गर्दाखेरि हाम्रो समाजको परम्परागत यो सिस्टमहरू के के छन् त, त्यो कुरालाई कति जगेर्ना गर्यो त भन्ने विषयमा आजको पुस्ताले मूल्याङ्कन गर्नुपर्ने र सोच्न पर्ने दिन आएको छ।
घिप्चे लोसार समितिद्वारा आयोजित नववर्ष 2152 लोसार कार्यक्रमका सभाध्यक्ष एवं यसै लोसार घिप्चे लोसार समितिका अध्यक्षज्यू, यस कार्यक्रमका विशेष अतिथि भोटेकोशी गाउँपालिकाका उपाध्यक्ष दीक्षण शेर्पाज्यू, कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिराख्नुभएका भोटेकोशी गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष शम्भु लामाज्यू र हाम्रा छिमेकी नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष निमा शेर्पाज्यू, ड्यासमा आसीन विभिन्न तह र तब्कामा रहनुहुने आदरणीय व्यक्तित्वहरू र मैले सम्मान गर्नुपर्ने, मान गर्नुपर्ने आदरणीय मञ्चमा आसीन सम्पूर्ण पदाधिकारीज्यूहरू र यो लोसार सम्पन्न भव्य रूपमा सफल पार्नुको निम्ति उपस्थित तपाईँ तमाम आमा बुवा दाजुभाइ दादा दिदीबहिनीहरूमा र यो लोसारमा मनोरञ्जनको रूपमा प्रस्तुतिको रूपमा आउनुभएका हाम्रा कलाकार मित्रहरू र सम्पूर्ण यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो भोटेकोशी गाउँपालिका तर्फबाट हार्दिक लोसार प्रसिद्धि। अब धेरै लामो वर्ष भाषण गर्ने पक्षमा छैन म। पूर्ववक्ता साथीहरूले लोसारको बारेमा, सामाजिक रूपान्तरणको विषयमा, समाज परिवर्तनको विषयमा हरेक कुराहरू आइसकेको छ। विशेष गरेर आज यो लोसारको पर्व हाम्रो यो ऐतिहासिक कार्यक्रम जुन वर्षको एकचोटि आउने यो पर्वहरू हाम्रो मनोरञ्जन गरेर मनाउने परम्परा छ। त्यसो भए हुनाले यहाँ भाषण धेरै भन्नुभन्दा पनि आज हामी एकअर्कालाई खुसी साटासाट गरेर मनोरञ्जन गर्ने पक्षमै भएको हुनाले म धेरै लामो भाषण यहाँहरूको माझ म राख्न चाहन्न। धेरै कुराहरू आइसकेको छ र केही एक दुईवटा कुरा मात्रै राख्न चाहन्छु। हामीले भोटेकोशी गाउँपालिकाभित्र विभिन्न जात जाति धर्म सांस्कृतिकहरू हाम्रो पूर्वकालदेखि नै यहाँ परम्परादेखि नै सञ्चालन भइरहेको र यस्ता कार्यक्रमहरू भइरहेको छ। त त्यसलाई जगेर्ना गर्नुको निमित्त भोटेकोशी गाउँपालिकाले हरेक लोसार कार्यक्रमहरू अथवा अरू कार्यक्रमहरू र विभिन्न सांस्कृतिक, विभिन्न भाषा, विभिन्न धर्महरूलाई हामीले चाहिँ अब बिर्सिनु हुँदैन। जुन जुन परम्पराकालतिर जस्तो खालको संस्कार छ त्यो संस्कारलाई बिर्सिनु हुँदैन भन्ने हिसाबले चाहिँ अब गाउँपालिकाले पनि यो विषयमा सोच्नुपर्छ। यो जगेर्ना गर्नुको निम्ति हामीले भोटेकोशीको गाउँपालिकाको तर्फबाट कस्तो खालको भूमिका निर्वाह गर्नुपर्ने र के कस्तो खालको सहयोग गर्नुपर्ने भन्ने विषयमा हामी सधैँभरि हाम्रो कार्यपालिका र भोटेकोशी गाउँपालिकाको सम्पूर्ण जनप्रतिनिधिहरू सधैँभरि प्रतिबद्ध रहन्छ, प्रतिबद्ध पनि छ। र अब मैले धेरै लामो समय भन्नुभन्दा पनि अब अहिले विभिन्न विकास निर्माणको कुराहरू पनि उठ्यो र हामी यो घिप्चे जुन यो बस्ती एकदमै मिलेर बसेको ठाउँ, हाम्रो एउटा भोटेकोशी गाउँपालिका एउटा पहिचान बोकेका, एउटा पर्यटकीय हिसाबले भने प्रख्यात रूपमा नाम चर्चा परिचर्चामा रहेका घिप्चे बस्ती, जहाँ चाहिँ हामी यो गुम्बा निर्माणको प्राङ्गणमा हामी आज उपस्थित छौँ। यो कार्यक्रम यही गुम्बाको प्राङ्गणमा आज सम्पन्न हुँदैछ भने योभन्दा अगाडि पनि म निर्वाचित हुनुभन्दा अगाडि यही गुम्बाको प्राङ्गणमा हामी एकताका सबैजना भेला हुने अवसर पनि जुटेको थियौँ र त्यतिखेर पनि हामीले भनेका थियौँ यो घिप्चे सम्मानको लागि बाटो र यहाँको विकास निर्माणहरू के कस्तो खालको विकास निर्माणहरूलाई अगाडि बढाउनु पर्छ भन्ने विषयमा पनि त्यति नै बेलामा पनि कुरा उठेको थियो। फलस्वरूप हामीले निर्वाचित भएर आइसके पश्चात यहाँ जति भोटेकोशी गाउँपालिका 1 नम्बर अन्तर्गत यो जहाँ यो भेगमा घिप्चे, छगाम, साउखानी हुँदै बगाम यहाँसम्म जति तपाईँ हामीले सोचेको जति गर्नुपर्ने थियो त्यति काम भइरहेको छैन। त्यसको लागि अब हामीले 2.5 वर्षको कार्यकालको अवधिमा हामी छौँ भने योभन्दा अगाडि अलिकति पल्लो भेगमा जहाँ वडा कार्यालय भवनसम्म आउनको लागि अलि बाटो कठिनै बाटोहरू थियो, त्यो बाटोलाई सम्पन्न गराउनु थियो। अझै पनि गर्नुपर्ने धेरै कुराहरू छ, त्यसमा पहिलो प्रायोरिटीमा राखेर हामीले काम गर्यौँ र वडा कार्यालय भवन पनि निर्माण गर्नुपर्ने थियो। त्यसो भए यो वर्ष हामीले वडा कार्यालय भवन निर्माणको लागि पनि प्रक्रिया अगाडि बढेर टेन्डर आह्वान भएर पनि काम सुरु भइसकेको अवस्था छ। र अब हामीले अब यो वर्षदेखि चाहिँ यो भेगलाई अलिक बढी प्रायोरिटीमा राखेर, अलिक प्राथमिकतामा राखेर काम गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य छ। र भेगे ठुलो भएको हुनाले जति हामीले तपाईँ हामीले सोचेको जस्तो यहाँ जनसङ्ख्या थोरै भए पनि अथवा बस्ती अलिक कम भए पनि हामी भेगे रूपमा हामी एकदमै ठुलो भएको हुनाले तपाईँ हामीले सोचेको जति हामीले कल्पना गरेका थियौँ त्यतिसम्म पुग्नु सकेको छैन। त्यसलाई अब हामीले क्रमबद्ध रूपमा हामीले आवश्यक सबै ठाउँमा आवश्यकता छ र प्राथमिकताको आधारमा हामीले कामहरू अगाडि बढिरहेको छ। र क्षेत्रफलको हिसाबले हामी बारुसे नगरपालिका भन्दा डबल भन्दा पनि अझ बढी हुँदो रहेछ। त्यहाँ बारुसे नगरपालिकाको टोटल क्षेत्रफल 134 वर्गमिटर रहेछ भने हाम्रो भोटेकोशी गाउँपालिका चाहिँ 272.34 वर्गमिटर मा फैलिएको क्षेत्रफल भएको हुनाले अलिकति भेगे हिसाबले अलिक ठुलो भयो। त्यसो भए हुनाले हामीले जे जति गर्नुपर्ने अहिले जति पनि कामहरू अगाडि बढिरहेको छ, जति जति पनि बजेटहरू विनियोजन भएर कामहरू भइरहेको छ, त्यति बजेटले हाम्रो यो यहाँको जनसङ्ख्याको हिसाबले अथवा यहाँका जति बस्ती छ त्यसको आधारमा नजिक नजिक भइदिएको भए सायद तपाईँ हामीले सोचेको भन्दा बढी चाहिँ यहाँ विकास निर्माण हुन्थ्यो होला जस्तो मैले अहिले महसुस गरेको छु। किनकि हामीले एक नम्बर वडाकै कुरा गर्नु पर्दाखेरि वडा कार्यालय यो बिलभन्दा पछाडि पर्छ भने यो घिप्चे पनि एक नम्बर वडा अन्तर्गत पर्यो र योभन्दा माथि अझै योभन्दा माथि पनि गोलु, छगम बगम देखि लिएर माथि साबुखानीसम्म चाहिँ हामीले यो फैलिएको ठाउँ छ र बस्तीको रूपमा बस्ती थोरै बसोबास भए पनि र क्षेत्रफलको हिसाबले धेरै ठुलो भएको हुनाले हामीले जुन तपाईँ हामीले जति सोचिराख्नु भएको छ, हामीले जुन गतिले अहिले अगाडि बढिरहेको जुन विकास निर्माणको कामहरू अगाडि बढिरहेको छ र त्यसमा तपाईँ हामीले मैले अघि नै भने तपाईँ हामीले सोचेको जस्तो पुरा भएको छैन जस्तो हामीले सबै टिमले यो महसुस गरिरहेको अवस्था छ। र अब यो घिप्चेलाई प्रायोरिटीमा राख्नुको लागि अब सबैभन्दा पहिला यहाँ बाटोको नै आवश्यक छ, सबभन्दा प्राथमिकतामा राख्नुपर्ने। हामीले अरू भौतिक संरचनाहरू र अरू अरू संरचनाहरू बनाउँदै गर्दा बाटो यति व्यवस्था बाटो भएन भने हामीले ढुवानीको कुरा आउँछ, हरेक कुराहरूमा अलिकति महँगी हुन सक्छ र त्यसको कारणले गर्दाखेरि अरू अझै संरचना बनाउनको लागि अझ बढी खर्चालु हुने कारणले गर्दाखेरि बाटोलाई प्राथमिकता राख्नुपर्छ भन्छु। र यो वर्ष हामीले तपाईँहरूलाई यो बाटो र यो गुम्बा, जुन यो गुम्बाको प्राङ्गणमा हामी छौँ र हामीले गत वर्ष पहिलो वर्ष पनि यो गुम्बाको लागि यो भेगमा अलिअलि पैसा त हालेकै हौँ, तर अब चाहिँ यो वर्ष 82 सालमा चाहिँ सम्पन्न हुने गरी यो गुम्बामा जे जति खर्च लाग्छ त्यसको हामी प्राविधिक इस्टिमेट लागत इस्टिमेट अनुसार म अहिले यति बजेट भनेर यहाँ तोक्नुभन्दा पनि यहाँ कति आवश्यकता छ त यदि यो गुम्बा सम्पन्न गराउनुको लागि अथवा हामीले 82 सालभित्रै सम्पन्न गरेर उद्घाटन गर्नुको लागि के कति बजेट आवश्यकता पर्छ त्यो बजेट चाहिँ हामीले यो वर्ष यो असारमा चाहिँ सुनिश्चित गर्ने यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अरू यो बाटोको विषयमा पनि छ। बाटोमा हामीले सोचेको जस्तो बाटो सम्पन्न गराउनुको लागि भोटेकोशी गाउँपालिकामा यति धेरै बजेट छैन र नहुँदा पनि थोरै बजेटले पनि हामीले सही सदुपयोग गर्नुपर्छ र त्यसलाई चाहिँ हामीले दुरुपयोग गर्नु हुँदैन। त्यो थोरै बजेटले पनि केही देखिने कामहरू गर्नुपर्छ भन्ने उद्देश्यका साथ जुन अहिलेको यो टिम निर्वाचित भएर आइसके पश्चात हिजोको दिनमा भोटेकोशी गाउँपालिकामा कुन अवस्थामा थियो र अहिले 2.5 वर्षको अवधिभित्र भोटेकोशी गाउँपालिका कुन गतिले अगाडि बढिरहेको छ भन्ने विषयमा त यहाँहरू सबैजनालाई प्रश्न नै छ। त्यसो भए मैले यहाँ सबै कुरा भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसो भए यो बाटोको लागि पनि हामीले अब यहाँसम्म आउनको लागि त यहाँबाट जुगलसम्म जोड्न, यहाँबाट बारेसी नगरपालिका जोड्नको लागि अघि नै हाम्रो बारेसी नगरपालिका वार्ड नम्बर 7 का वडाध्यक्ष भाइले भन्नुभएको जस्तै हामीले रिङ रोडको रूपमा यो भोटेकोशी गाउँपालिकाले सिँगै यो बारेसी नगरपालिका जोड्दै काठमाडौँबाट फर्केर फेरि भोटेकोशी गाउँपालिका यो हाम्रो 1 नम्बर वडाबाट आउँदै 5 नम्बर को वडाको तेङथली को बाटो, त्यो नयाँ पुलको बाटो हुँदै यहाँ घिप्चेसम्म आएर घिप्चेबाट बारबिसे अथवा बारिसेदेखि आएर यो घिप्चेबाट हुँदै यो के अरे तपाईँको चाहिँ लिस्ती माई हुँदै तल झरेर के अरे बारबिसेसम्म जानुको लागि यो बाटो अलिकति रिङ रोडको हिसाबले अगाडि बढाउन सक्यौँ भने अझ तपाईँ हामीलाई राम्रो हुन्थ्यो। पर्यटकीय हिसाबले पनि भोटेकोशी गाउँपालिका अझ बढी अगाडि बढ्थ्यो भन्ने उद्देश्यले जुन किसिमले अहिले काम कारबाहीहरू अगाडि बढिरहेको छ त्यसको लागि हामीले गाउँपालिकाको तर्फबाट के कस्तो खालको सहयोग गर्नुपर्ने हो र गाउँपालिकाको साझेदारी, लागत साझेदारी गरेर अथवा प्रदेश सरकारले राम्रो हिसाबले बजेट हालिदियो र सङ्घीय सरकारले पनि राम्रो बजेट हालिदियो भने हामी भोटेकोशी गाउँपालिकाले पनि त्यही किसिमको बजेट विनियोजन गरेर यो बाटोलाई पनि सम्पन्न गराउने र यति सङ्घ र प्रदेशबाट त्यति हामी हामीले सोचेको जस्तो बजेट नआएको खण्डमा पनि भोटेकोशी गाउँपालिकामा आफैमा पनि एउटा बनाउन सक्ने क्षमता छ भन्ने हिसाबले हामी यो बाटोलाई पनि सम्पन्न गराउनको लागि हामी त्यो कार्यान्वयनमा ल्याउने यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र पर्यटकीय हिसाबले भोटेकोशी गाउँपालिकालाई अलिक बढी चाहिँ चासो राख्नुपर्छ भन्ने उद्देश्यले अब यो भेगमा अस्ति भर्खरै हामीले यो चुगुरमुगुर जहाँ चाहिँ भैरवकुण्डा भोटेकोशी गाउँपालिकाको एउटा पहिचान र पर्यटकीय गन्तव्य भएको हुनाले भैरवकुण्डसम्म तीर्थयात्रा गर्नुहुने यात्रु महानुभावहरू अथवा विदेशी पर्यटक होस् या स्वदेशी पर्यटकहरू होस्, त्यहाँसम्म आइसके पश्चात त्यहाँ बसोबास गर्ने ठाउँको अभावको कारणले गर्दाखेरि जति त्यहाँ पर्यटकहरू आउनुपर्ने हो, जति पर्यटकहरू त्यहाँ भित्रिनु पर्ने हो, तपाईँ हामीले सोचेको जति त्यति पर्यटकहरू भित्रिन नसकेको अवस्था छ। के कारणले भन्दाखेरि त्यो ठाउँमा त्यहाँसम्म पुग्दाखेरि मान्छेलाई बसोबास गर्ने एउटा सुविधा सम्पन्न राम्रो भएन भने मान्छे आवत जावत गर्नलाई अलिकति कठिनाइ हुँदो रहेछ। त्यसो भए हामीले 2 वर्ष लगातार भैरवकुण्डको स्थलगत अनुगमन पनि गऱ्यौँ, अवलोकन पनि गऱ्यौँ र त्यहाँको आवश्यकता के हो त भनेर बुझ्दाखेरि अब त्यहाँ चाहिँ त्यहाँसम्म जानको लागि पथमार्गको एउटा आवश्यकता थियो, त्यो सम्पन्न भइसक्यो। विभिन्न ठाउँमा चाहिँ शौचालयहरूको आवश्यकता थियो, त्यो सम्पन्न भयो। खानेपानीको आवश्यकताहरू थियो, त्यो सम्पन्न भयो। अब चाहिँ बसोबास गर्नलाई एउटा चाहिँ सम्पन्न सुविधा सम्पन्न एउटा होमस्टे भयो भने त्यहाँ पर्यटकहरू जति अहिले आइराख्नु भएको छ, पर्यटकहरू स्वदेशी होस् विदेशी होस् जति आउनु भएको छ त्योभन्दा बढी क्रम बढ्ने क्रममा हामीले देख्छौँ। त्यसो भए हुनाले त्यो ठाउँमा एउटा सुविधा सम्पन्न बस्नको लागि होमस्टे निर्माण गर्नुपर्छ भन्ने उद्देश्यले अहिले भोटेकोशी गाउँपालिकाबाट अघि भर्खरै हामीले डिजाइनहरू सम्पन्न गरिसकेको छ, डिपिआर भइसकेको छ, त्यसलाई टेन्डर प्रक्रियाहरू अगाडि बढिरहेको छ। 80वटा बेड भएको एउटा के अरे होमस्टे निर्माणको पनि काम अगाडि बढिसकेको चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आगामी दिनमा हामीले यो प्रोजेक्टले पनि भोटेकोशी गाउँपालिका वार्ड नम्बर 1 को एउटा ड्रिम प्रोजेक्टको रूपमा हामीले अगाडि बढाएको छ। यसलाई अब आगामी 82 सालभित्र हामीले सम्पन्न गराउने र यति 82 सालभित्र सम्पन्न गराउन नसकेको घटनामा 82को अन्तिम 83को चाहिँ 3-4 महिनाको भित्र चाहिँ हामीले सम्पन्न गराउने गरी हामी अगाडि बढिरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यो पनि हाम्रो एउटा सम्पदा, एउटा ठाउँ, यो एउटा चाहिँ पर्यटकीय हिसाबले गाउँपालिकालाई चिनाउनुको लागि एउटा ठुलो प्रोजेक्ट हुन्छ, त्यसलाई पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र म अब धेरै लामो समय नभनिकन फेरि पनि यहाँ अब लोसारको कार्यक्रम छ, हामीलाई धेरै यहाँ गाउँपालिकाभित्र अब विभिन्न ठाउँहरूमा टोल हरेक वडा सबै वडाबाट पनि त्यस्ता खालको चाहिँ अनुरोधहरू हामी कहाँ प्राप्त भएको छ। अब हुन त यो सबै के अरे धर्म, सबै संस्कृति, सबै हाम्रो चाहिँ चाडपर्वलाई चाहिँ गाउँपालिकाले हेर्ने दृष्टिकोण चाहिँ एउटै हुनुपर्छ भन्ने उद्देश्यले हामी टिममा सल्लाह भएर अब यो लोसार कार्यक्रममा गाउँपालिकाको तर्फबाट जुन किसिमको यहाँहरूले अपेक्षा गर्नुभएको छ, हुन त पैसा त टन्नै उडिसके जस्तो छ गाउँपालिकाबाट, अब कति दिने के गर्ने के गर्ने अलमलमा पऱ्यो, खालि सबै पैसै पैसा उठाएको छ। तैपनि भोटेकोशी गाउँपालिकाको तर्फबाट हामीले अहिले टिममा सल्लाह भए अनुसार तपाईँहरूको यो कार्यक्रम सम्पन्न गर्नुको लागि, यो कार्यक्रम भव्य सफलताको निम्ति तपाईँहरूको भविष्यमा पनि अझ योभन्दा बढी चाहिँ तपाईँहरूले सफलता पार्नु भन्ने शुभकामना सहित गाउँपालिका तर्फबाट अहिले 3 लाख रुपियाँ यो कार्यक्रमको लागि हामी चाहिँ गर्न चाहन्छु। र त्यसमा प्राविधिक हिसाबले यहाँहरूले अब यो सरकारी नियमलाई पनि पालना गर्नुहुनेछ र त्यसमा हामीले जनप्रतिनिधिले ठ्याक्कै बोल्दैमा एकैचोटि झ्याप्पै पैसा आउँछ भन्ने पनि छैन, त्यसमा विभिन्न नियम प्रक्रियाहरू पुरा गर्नुपर्नेछ। त्यसको लागि चाहिँ यहाँ समितिहरूले झन्झट नमानिकन यहाँहरूले पक्कै पनि आफ्नो जति गाउँपालिकाको मापदण्ड अनुसार, गाउँपालिकाको नियम अनुसार यहाँहरूले पुर्याउनु पर्ने प्रक्रियाहरू चाहिँ यहाँहरूले समितिले पक्कै पनि पुरा गर्नुहुनेछ भन्ने आशा पनि व्यक्त गर्न चाहन्छु। र हामीले व्यक्ति व्यक्तिले सहयोग गर्नलाई सजिलो छ र संस्थाबाट सरकारबाट सहयोग गर्नलाई अलिकति प्रक्रियाहरू पुर्याउन अलिकति कठिनाइ हुन्छ, त्यसलाई झन्झट नमानिकन यहाँहरूले त्यो प्रक्रियालाई पुरा गराउनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै पुनः एकपटक यो कार्यक्रम सफलताको शुभकामना दिँदै सम्पूर्ण जे जहाँ जहाँबाट उपस्थित हुनुभएको छ यो कार्यक्रम सफलको लागि सम्पूर्ण सबैजनालाई विशेष विशेष धन्यवाद ज्ञापन गर्दै, विशेष गरी हाम्रा छिमेकी नगरपालिकाका हाम्रा वडा अध्यक्षज्यू 7 नम्बर वडा अध्यक्षज्यू त्यहाँबाट यहाँसम्म आएर यो कार्यक्रमलाई सहयोग पनि आर्थिक रूपमा सहयोग पनि गर्नुभएको छ र विशेष गरी भौतिक रूपमा आर्थिक रूपमा यहाँ उपस्थित भएर हौसला बढाइदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु भाइलाई। र जुन भाइको पनि जिज्ञासा साँच्चीकै यो भोटेकोशी गाउँपालिकाभित्र नै हाम्रो गुमथाङ 7 नम्बर वडा पनि भोटेकोशी गाउँपालिकाभित्र रहेको भए अझ बढी योभन्दा धेरै खुसी साटासाट हामीले पनि त्यस्तै कार्यक्रमहरू गर्न सक्ने हुन्थ्यो भन्ने जुन जिज्ञासा छ त्यसलाई पनि हामीले भाइलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र गाउँपालिकाको तर्फबाट त्यो घुमदाङमा यस्तो सम्पन्न ठुलो कार्यक्रम गर्नुको लागि के सहयोग गर्नुपर्छ भन्ने हामी प्रतिबद्ध छौँ। भोटेकोशी गाउँपालिकाको तर्फबाट हामी नेपाली हौँ, एकलाई दुःख अरूलाई पनि पीडा, एउटा अर्कोको पीडा अर्कोलाई पनि दुख्नुपर्छ भन्ने हिसाबले सबैभन्दा पहिला त हामी नेपाली हौँ। एउटा नेपालीलाई पीडा पर्दा अर्को नेपालीलाई सहयोग गर्नुपर्छ। हामी देशैभरि गाउँपालिकाको भोटेकोशी गाउँपालिकाको एउटा खुल्ला दिल भएको भोटे सम्पूर्ण सबै टिमको भोटेकोशी गाउँपालिकाले हरेक सुख दुःखमा चाहिँ विभिन्न देशहरूमा विभिन्न चाहिँ गाउँपालिका जिल्लाहरूमा पनि सहयोग गर्दै आएको छ। चाहे त्यो बाढी पहिरोमा होस्, चाहे चाहिँ भूकम्पमा होस्, जति बेला पनि भोटेकोशी गाउँपालिकामा अग्रसर रूपमा त्यस्ता सहयोगहरू गर्नुको लागि जहिले पनि हामी प्रतिबद्ध रहन्छ। त्यही नै कुराहरू राख्दै फेरि पनि यहाँहरूलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्दै म आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस् त धन्यवाद, नमस्कार, तसिदेली।
हरेक कुराहरूको पदाधिकारीहरू भनी नबसेर यो चाहिँ डाइरेक्टै यो सभापन्न गर्नु भनेर चाहिँ उहाँहरूले मलाई यो निर्देशन दिनुभएको छ। त्यही आधारमा म मान्ने छु होइन। म विशेष अतिथि, प्रमुख अतिथि हरेक कुराहरू भनी नबसेर चाहिँ आजको यो कार्यक्रमलाई समाप्त गर्दै म बिदा हुन्छु। हस्त नमस्कार। ठिक छ?